छु। आसन ग्रहणका निम्ति महासंघ गण्डकी प्रदेशका अध्यक्ष श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका निम्ति पत्रकार महासंघ कास्कीका अध्यक्ष श्री माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण अनुरोध गर्दै पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष श्री राजेन्द्र कुमार लालचन्दज्यूलाई सविनय अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य संघका उपाध्यक्ष वाणिज्य श्री बलराम आचार्यज्यूलाई सविनय अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य संघका कोषाध्यक्ष श्री मनोज कुमार श्रेष्ठज्यूलाई सविनय अनुरोध गर्दछु। मनोहरी पौडेलज्यूलाई सविनय अनुरोध गर्दछु। यसैगरी मेला सहकारी संस्था क्यान महासंघ कास्कीका अध्यक्ष श्री पुरुषोत्तम कुमारज्यूमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्ष एवं
सर्वप्रथम हाम्रो नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 को सन्दर्भमा आयोजित यस पत्रकार भेटघाट कार्यक्रममा पाल्नुभएकोमा आदरणीय हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, नेपाल मणिपाल अस्पतालका अधिकृत कृष्ण मोहन श्रेष्ठज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण कोइरालाज्यू, त्यसै गरी पूर्व अध्यक्ष राजेन्द्र कुमार लालचन्दज्यू, नेपाल पत्रकार महासङ्घ प्रदेश अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, मञ्चासीन क्यान महासङ्घ कास्कीका अध्यक्षज्यू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, पोखरा उद्योग वाणिज्य सङ्घका पदाधिकारी, सदस्य, व्यवसाय मित्रहरू सम्पूर्णलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी पोखरा उद्योग वाणिज्य सङ्घले 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक गर्ने सोच बनाएर निर्णय गरिरहँदा पहिलो हाम्रो जिम्मेवारी मुख्य प्रायोजनकै लागि थियो। हामी विगत धेरै वर्षदेखिबाट पोखराको औद्योगिक घराना लक्ष्मी हाउसबाट सञ्चालन गर्ने गर्थ्यौँ। अहिले पनि हामीले पोखराकै औद्योगिक व्यावसायिक घराना नेपाल मणिपाल अस्पतालसँग मुख्य प्रायोजकको रूपमा जोडिन पाएका छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु नेपाल मणिपाल अस्पताल परिवारप्रति। त्यसै गरी सहकार्यको रूपमा हामीलाई क्यान महासङ्घ कास्की शाखाले आफ्नो 13औं क्यान इन्फोटेक सँगसँगै गरेर एकैचोटि गर्ने अवसर जुटाइदिनु भयो। म क्यान महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हामीलाई नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस्तै महासङ्घको गण्डकी प्रदेश, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत धेरै सङ्घ संस्थाहरू, सरकारी निजी संस्थाहरू, प्रतिष्ठानहरूले चाहिँ हामीलाई विभिन्न विधामा प्रायोजन गर्नुभएको छ। मैले छोटकरीमा यहाँलाई यसरी राख्न चाहेँ र हामीलाई यो सुरु गर्न गइरहेका छौँ। भोलि एक दिन बाँकी रह्यो, पर्सि हामी उद्घाटन गर्दैछौँ। यहाँहरूलाई सर्वविदितै छ, मैले गत पत्रकार भेटघाट कार्यक्रममा विस्तृत रूपमा राखिसकेको छु र हामीले जुन लक्ष्य लिएर यो मेला महोत्सव सुरु गर्न गइरहेका छौँ, करिब अहिलेसम्म निर्माण सबै कुरो गर्दाखेरि 95% काम सम्पन्न भएको छ। बाँकी काम आज र भोलि सम्पन्न हुनेछ। सबै स्टलहरू बुकिङ भइसकेका छन्। अहिले यहाँहरूलाई हामीले यही स्थलमा किन पनि आमन्त्रण गऱ्यौँ भने यो बोल्नुभन्दा देखेर अझ राम्रो हुन्छ भन्ने हिसाबले पनि यहाँ आयोजना गरेका हौँ। यसर्थ यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मेला महोत्सवको जननी इतिहास पोखरा उद्योग वाणिज्य सङ्घले 42 सालदेखि सुरु गरेर अहिले 34औं पटकको हामी यहाँ गर्न गइरहेका छौँ। यो हामीले पटक पटक भनेका छौँ, यहाँहरूलाई पनि विदितै छ। र अहिले हामीले यहाँको प्रदर्शनी केन्द्रको स्थल जग्गा थोरै कम भएका कारणले थोरै मात्रै स्थलहरू राखेर र अहिलेको समयमा आर्थिक चलायमान गराउनुपर्छ। यो जुन भदौ 23-24 को जेनजी आन्दोलनका क्रममा शिथिल भएको आर्थिक अथवा स्थानीय अर्थतन्त्रलाई चलायमान गराउन पनि हामीले मेला महोत्सव गर्नुपर्छ भन्ने मान्यता राख्यौँ। यहाँका स्थानीय उत्पादनहरूको बजारीकरणका लागि पनि र विशेष गरी अहिलेको समयमा हामी स्वास्थ्यप्रति सबैलाई चासो बढ्नुपर्ने अवस्था र वेलनेस टुरिज्मको लागि हामीले भन्दै आइरहेको पोखरा पर्यटकीय राजधानी हो। पर्यटक नआएसम्म यहाँको व्यापार व्यवसाय केही पनि चल्न गाह्रो हुन्छ। तसर्थ पनि पर्यटक अब एकहोरो पर्यटक मात्रै भनेर, एउटा विधाको मात्रै पर्यटक भनेर हामीलाई पर्याप्त हुँदैन भन्ने हिसाबले वेलनेस टुरिज्म स्वास्थ्यको लागि पोखरा जाउँ भन्ने किसिमले।
अस्तिको प्रेस मिटमा पनि मैले मेजर कुराहरू अहिले रिसेन्टली म्यानुफ्याक्चर भएका प्रोडक्टहरू, खास गरी कम्प्युटर जन्ने प्रोडक्टहरूलाई सोकेस गर्दैछौँ यो मेलामा। कति धेरै प्रोडक्ट लन्च, नयाँ प्रोडक्ट लन्चहरू पनि गर्दैछौँ यही मेलाबाट। जुन प्रोडक्टहरू काठमाडौँमा पनि अभाइलेबल नभएको कति प्रोडक्टहरू चाहिँ साउथ एसियामै पहिलो पटक पनि हामी यहाँ पोखराबाट यो मेलाबाट लन्च गर्दैछौँ। त्यो फिजिकल प्रोडक्टको एउटा पार्ट भए पनि सफ्टवेयरहरू पनि हामी डेमोन्स्ट्रेसनमा राख्दैछौँ। कति यहीँको स्टार्टअप कम्पनीहरूले बनाइराख्नु भएको चिजहरू छ। त्यसै गरी हामी मेलामा तपाईँको यो सेकेन्ड्री लेभल, खास गरी प्लस टूको विद्यार्थीहरूलाई फोकस गरेर केही कम्पिटिसनहरू पनि आयोजना गर्दैछौँ र सूचना प्रविधि सम्बन्धी अन्तर्क्रिया बहसहरू पनि गर्दैछौँ। करियर काउन्सिलिङको कुराहरू पनि गर्दैछौँ। रोजगारी चाहने र नेपालमै बसेर खास गरी प्रविधिको क्षेत्रमा आफ्नो करियर बनाउन खोज्ने विद्यार्थीहरूलाई अथवा युवाहरूलाई पनि समेट्ने गरेर हामीले केही कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। यो चाहिँ अवलोकनको लागि, जानकारीको लागि र।
छ। हामी आज पत्रकार सम्मेलनमा जुटिरहेका छौँ जानकारी गराउने उद्देश्यले। पोखरा उद्योग वाणिज्य सङ्घ जहिले पनि पोखराको आर्थिक चलायमान हुनुपर्छ, तब मात्र व्यापार व्यवसायले एउटा विस्तारित हुने मौका पाउँछ भन्ने सोचका साथ यस्ता मेलाहरू आयोजना गर्दै आइरहेको यहाँ सबैलाई सर्वविदित भएको कुरा हो। र पोखरामा सबैभन्दा पहिला अघि अध्यक्षले आफ्नो मन्तव्य राख्ने क्रममा भनिसक्नु भएको छ कि पोखरामा सबैभन्दा पहिला मेलाको शुभारम्भ गर्ने श्रेय पोखरा उद्योग वाणिज्य सङ्घलाई जान्छ र 2044 सालदेखि 42 सालदेखि गर्दै आएको मेला आज 2082 साल लगभग लगभग 40 वर्ष पुगिसकेको छ इतिहास। र यसलाई निरन्तरता दिने क्रममा आज अलिक सङ्कुचन हिसाबमा भए पनि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले यो मेलाको आयोजना गरिरहेको छ। र यो मेलालाई मुख्य प्रायोजकको रूपमा नेपाल मणिपाल शिक्षण अस्पताल हुँदा यहाँ नेपाल मणिपाल अस्पताल भनिएको छ। मैले अलिकता यसमा चाहिँ के भनौँ भने मणिपाल एउटा ब्रान्डेड नाम, ब्रान्डेड भइसकेको अवस्था छ। चाहे तपाईँ म मणिपाल गएँ भन्नुहोस्, तपाईँ उपचारको लागि गएँ भन्ने बुझिन्छ, या त म मणिपालबाट आएँ भनेर चाहिँ या त चाहिँ उपचार गरेर या त कसैलाई भेटेर आएको भन्ने बुझिन्छ। त्यस कारण चाहिँ मणिपाललाई चाहिँ कुनै यो ठाउँ अथवा के हो भन्ने कुरा भनिरहन बुझाइरहनु पर्छ जस्तो हामीलाई लाग्दैन। तर पुरा रूपमा भन्नुपर्दाखेरि नेपाल मणिपाल शिक्षण अस्पताल हो, तर छोटकरीमा भन्दाखेरि बुझ्नको लागि चाहिँ नेपाल मणिपाल अस्पताल भनिएको छ। त्यसैले आज यो जसले चाहिँ यो आर्थिक मेरुदण्डको रूपमा मेलालाई लिने गरिन्छ, त्यसको यो राष्ट्रिय औद्योगिक मेलाको पहिलोपटक मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गर्न पाउँदा र यो निर्वाह गर्नको लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म पोखरा उद्योग वाणिज्य सङ्घप्रति हार्दिक, हामी पोखरा उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछौँ भने हुन पाएकोमा हामी गौरवान्वित भएको पनि यहाँहरूले अवगत गर्न चाहन्छु। मणिपाल अस्पताल अहिले पूर्णतया नेपालीहरूको स्वामित्वमा सञ्चालित एउटा अस्पताल हो र यसले आफ्नो चाहिँ स्वामित्व एउटा पूर्णतया नेपालीको रूपमा चाहिँ यसले चाहिँ पोखराकै व्यवसायीहरूले जुन यो यसको स्वामित्व लिएर अहिले अपनत्व लिएर जुन सञ्चालनमा ल्याएको छ, स्वास्थ्य क्षेत्रमा केही सुधार गर्नुपर्छ भनेर नेपाल मणिपाल शिक्षण अस्पतालले अहिले धेरै परिवर्तन गरिरहेको कुरा सम्भवतः यहाँहरूलाई जानकारी भएकै विषय हो। जो अब हुन त अस्पताल भनेको कि त बिरामी भेट्न जाने कि त उपचार गर्ने ठाउँ रह्यो। यदि तपाईँलाई जानुभयो भने त्यो अनुभूत हुनेछ भन्ने हामीलाई लागेको छ। र मणिपाल शिक्षण अस्पतालले र अहिले केही समय मात्र भयो वेलनेसको रूपमा पनि पोखरालाई विकास गर्नुपर्छ भन्ने कुरा र हामी पोखरा उद्योग वाणिज्य सङ्घले पनि एउटा अवधारणा, चारवटा अवधारणा मध्ये एउटा स्वास्थ्य पनि हो। स्वास्थ्य पनि एउटा चाहिँ अवधारणा राखेर अगाडि बढेको हो र पोखरा स्वयंमा एउटा समशीतोष्ण यो मौसम भएको ठाउँ हो। यो न गर्मी बढी हुने न जाडो बढी हुने र बिरामीहरूलाई उपयुक्त एउटा मौसम भएको स्थान भएको हुनाले चाहिँ यहाँ स्वास्थ्यको लागि ठुलो अवसर छ भन्ने हामीलाई लागेको थियो। म पोखरा उद्योग वाणिज्य सङ्घ हामीलाई म पनि एउटा पूर्व अध्यक्ष भएको हैसियतले हामीलाई त्यो सोच्ने गर्थ्यौँ र कुनै पनि मेलाको अथवा कुनै पनि कार्यक्रमको सफलतामा चाहिँ पत्रकार बन्धुहरूको धेरै हात रहन्छ र आज यो पत्रकार भेटले यो मेलालाई प्रवर्धनको लागि ठुलो टेवा पुर्याउनेछ भन्ने हामीलाई आशा राखेका छौँ। र मणिपाल शिक्षण अस्पताल यहाँहरूको सेवाको लागि जहिले पनि यहाँहरूको सेवाको लागि हामी उपस्थित छौँ, हुनेछौँ र हामीले धेरै प्याकेजहरू पनि लिएर आएका छौँ, यो जानकारी गराउन चाहन्छु र यो मेलाको दौरानमा पनि हामीले त्यसको जानकारी गराउने हामीले व्यवस्था मिलाउनेछौँ र हामीले प्राथमिक उपचारको पनि यहाँ व्यवस्था गर्नेछौँ। त्यसको अतिरिक्त मणिपाल शिक्षण अस्पतालले के के कस्ता कामहरू भविष्य गरेर जानुपर्छ भन्ने यहाँहरूको सुझाव पनि रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यो मौका दिनुभएकोमा म पोखरा उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र
राम्रो उठाउनु भएको छ। यो सहरी खुल्ला ठाउँ रहनुपर्छ भन्ने कुरा र यो बिल्डिङ बनिरहेको कुरा र अलिकति हामी पोखरा उद्योग वाणिज्य सङ्घको आफ्नै लाल पूर्जा यो खरिद गरेको यो जग्गा होइन, यो हामीले संरक्षण गरेको केही समयलाई प्रयोग गर्न दिइएको जग्गा हो, पहिलो कुरा। र केही समयको लागि यही मेला महोत्सवकै लागि भनेर तोकिएर दिएको र हामीले संरक्षण गरेको जग्गा हो। र यसमा चाहिँ अहिलेसम्म हामीले बुझेअनुसार हाम्रो पोखरा महानगरपालिकाको मेयर साहबले भनेअनुसार हामीलाई पठाएको पत्रअनुसार यो अहिले निर्माण चरणमा सबै यो चाहिँ अकुपाई भएको हो कि भन्ने जस्तो परे तापनि यो करिब 3 रोपनी जग्गामा बिल्डिङ बन्ने हो, जुन बिल्डिङको फाउन्डेसन हजुरले देख्नु भएको छ। त्यसपछि यो खुला ठाउँ नै रहन्छ, मेला महोत्सव गर्न मिल्ने गरेर रहन्छ। र अहिले हामीले यो जुन कपडाको प्लास्टिकको क्यानोपी टेन्टहरू हालेकोलाई थायी खालको प्रदर्शनी गर्न मिल्ने स्थल पनि बनाउने हो, यसमा त्यो योजना छ भन्ने किसिमको भएका भएर हामीले यो त सहरको लागि चाहिने नै चिज हो। र साथसाथै त्यहाँ अध्ययन अनुसन्धानका लागि हलहरू हुन्छन् र जुन फोहोर मैलाको कुरा छ, हामीलाई बुझाइए अनुसार फोहोर मैला केही पनि यहाँ आउँदैन। जुन यहाँहरूले देख्नु होला गत 2 महिना अगाडि कहिले भएको थियो आरयु फेस्ट भनेर, recycling upcycling fest Pokhara event सेन्टरमा, त्यहाँ जे जे देखाइएको थियो फोहोर मैलाबाट यो बनाउन सकिन्छ भन्ने कुरा, त्यस्तै हाम्रो महानगरपालिकामा भएका उत्पादन यहाँ प्रदर्शन गर्ने स्थल हो। यो प्रदर्शनी केन्द्रकै रूपमा रहन्छ र यो पोखरा उद्योग वाणिज्य सङ्घले नै सञ्चालन हो गर्ने भन्ने हामीले आश्वासन पाएका छौँ। यसमा मैले यति मात्रै राखेँ। आउँदा दिनहरूमा यो ठुलो बृहत भइसकेपछि अझ व्यवस्थित रूपले हामीले मेला महोत्सव गर्न सकिएला भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। अर्को 7 प्रदेशको कुरा गर्नु, हामीले एउटा त्यो परिकल्पना गऱ्यौँ गत वर्ष। प्राविधिक कुराहरू कतिपय मिल्दा रहन्छन्, हामीले भनेर मात्रै पनि हामी सातै प्रदेशका छ प्रदेशका 6जना पहिलो हाम्रो आफ्नै गृह प्रदेशको मुख्यमन्त्रीलाई भेट्यौँ, उहाँसँग सल्लाह गऱ्यौँ, हामी यो गर्दैछौँ भनेपछि उहाँको हाम्रो मुख्यमन्त्री कार्यालयको पत्र लिएर नै हामी सबै ठाउँ पुगेका हौँ। सबै ठाउँका मुख्यमन्त्रीज्यूहरूलाई भेट्दा उहाँहरू एकदम उत्साहित हुनुभएको थियो र हामी सहकार्य गर्न सकिन्छौँ भन्ने भएको थियो। अब हाम्रो यहाँको नीति नियम त्यो मिलाउँदा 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 वर्षौँ जाने र हाम्रो राजनीतिले चाहिँ उहाँहरूका पद फेरि फुत्किहाल्ने पनि अवस्था हुँदो रहेछ। यो यथार्थ कुरा हो। यहाँहरूलाई अब अफ the record भनौँ अथवा यो देखिरहेको तितो सत्य यही नै हो, होइन? त्यसले गर्दाखेरि अनि अर्को के पनि रहेछ भने जुनसुकै प्रदेशको मुख्यमन्त्रीले आफ्नो समय मिलाएर उसले आमन्त्रण नगरेछ अर्को ठाउँको मुख्यमन्त्री आधिकारिक रूपमा आउन पाइने अवस्था रहन्छ। त्यो बेला हाम्रो मुख्यमन्त्रीज्यूको समय अभावका पनि कारण भएर हामीले एउटा पनि मुख्यमन्त्री चाहँदा चाहँदै नै ल्याउन सकेनौँ। उहाँहरूको पनि इच्छा थियो। र यहाँहरूलाई भन्नै पर्दा मधेस प्रदेशको तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहज्यूले त गण्डकी प्रदेश अथवा पर्यटकीय राजधानी पोखरालाई यहाँबाट हामीले तरकारी पठाइरहेछौँ, यहाँको किसानले थोरै मूल्य पाएछ, त्यहाँको उपभोक्ताले धेरै मूल्य तिर्नु भएको छ, हामी सहकार्य गरौँ न, म कति चाहिन्छ तपाईँलाई चाहिएको उत्पादन गरिदिन्छु, बिचमा चाहिँ बिचौलिया नभइकन थोरै पैसा किसानलाई पनि फाइदा हुने, थोरै फाइदा त्यहाँको उपभोक्तालाई नै हुने कार्यक्रम पनि जोड्न सकिन्छ कि भन्नुभएको थियो। अब यो चाहिँ सरकारी स्तरको कुरा हामीले मात्रै गरेर हुँदो रहेछ। त्यो भएका कारणले यो वर्ष फेरि यो जुन जेनजी आन्दोलनले जुन हामीलाई त्यो आन्दोलनका क्रममा भएका लुटपाट, आगजनी, तोडफोडले अर्थतन्त्र चलायमान हुन सकेन, शिथिल अवस्थामा रहेका कारणले फेरि बृहत रूपमा त्यसरी हामी दौडेर सबै गर्ने कुरा एउटा आर्थिक हिसाबले पनि सम्भव भएन र समयले पनि त्यो नदिएका कारणले हामी जोड्न सकेनौँ। खाद्य।